घन्टी बज्दैछ। यो गर्दा
ह्याप्पी बर्थडे भाइ।
Thank you so.
औ फेरि हाम्रो भाइ भर्खर 25 होला।
त्यो नै दिइराख्नु न। अबै।
हेलो एभ्रिवान, नमस्ते। नमस्ते गरेको।
नमस्ते।
हेलो एभ्रिवान, नमस्ते।
नमस्ते।
हजुरहरूलाई स्वागत छ। आज चाहिँ विशेष दिन रहेको छ। आज कसको बर्थडे?
आकाश मामाको बर्थडे।
आकाश भाइको बर्थडे छ। अनि हाम्रो प्यारो भाइ आकाशको चाहिँ बर्थडे छ। अनि यहाँ हामी चाहिँ तयारी गर्दैछौँ। अहिले अब एकछिनमा स्टार्ट हुन्छ बर्थडे सेलिब्रेसन। अनि अहिले मामु छोरा चाहिँ यहाँ होमवर्क गर्दै बसिरहेको छौँ।
मिल्दैन।
त्यसैले आज विशेष दिन भएको छ। अनि भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना अनि आशीर्वाद पनि छ।
ह्याप्पी बर्थडे आकाश मामा।
अलिक मजाले भन न।
ह्याप्पी बर्थडे आकाश मामा।
अनि त्यही भन्न चाहन्छु। अनि अहिले
अनि कुर्सीहरू पनि मिलाउनु भएको छ अहिले।
मिलाइसकेको छौँ। अहिले एकछिन भरे म भिडियो भ्याएसम्म बनाउने छु। अनि हजुरहरूले पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु।
फोटो चाहिँ मेरोबाट भिडियो, कसैकोबाट फोटो, सञ्जीव दाइ अर्कोबाट। फोटो कि भिडियो गुरु? फोटो भिडियो तपाईँको भयो भाइ। यता ल उ गर्दा भयो। एकछिन काउन्ट डाउन हुँदैछ नि, घन्टी बज्दैछ। एकछिन एकछिन, यो गर्दा
ह्याप्पी बर्थडे भाइ।
Thank you so.
औ फेरि अर्को हातै यस्तो कालो छ। अनि धेरै आशीर्वाद छ। अनि
यो छोरो भएर
मङ्सिर गए पनि होइन, मङ्सिर गए पनि माघ आउँदैछ भाइलाई होइन, माघमा पनि हुन्छ त,
अर्को मङ्सिर चाहिँ नकटोस्, फागुन नकट, फागुन हो।
नानी यहाँ गयो।
चैतमा चाहिँ हुँदैन।
साई उता
ओके, दिदीको आशीर्वाद लागोस्। लु ऊ भान्सा आउनु।
कति वर्ष अहिले हाम्रो भाइ भर्खर 25 होला, 25 28 पुग्यो।
त्यो नै दिइराख्नु न। म 28 नि। त्यो नै त्यो छोडिराख्नु न, त्यो केक नै। लु उहाँलाई खुवाउँछु म। आउनु त, आउनु
नातिनी आयो।
हुन्छ नातिनी बाजे पो त
ल छिटो। अब यो यहीँ ठाउँमा मेरो दाइ। ओहो,
दाइ, शुभकामना छ जन्मदिनको।
thank you so much. थोरै थोरै मात्रै
भरे भ्लगमा पो आउँछ।
लगाइदिनुपर्छ नि त जन्मदिन।
थोरै। ए यो पक्रिनु त।
नाना।
Thank you दाइ। तपाईँलाई म त्यही ल्याइदिएँ।
आयो।
तपाईँ आज गल्नु भयो जस्तो लाग्यो।
गलेको छु। यस्तै गर्नु चाहिँ नहुने हो कि।
ल हुन्छ दाइ, खानु न। अबै ल बेना यो नि ऊ लागेको छ नि, यस्तो सलक्क काटेर नानीहरूले खाओस् ल।
हजुर,
यो यहीँ होस् ल।
ल ल।
शुभकामना छ है भाइ, कति वर्ष पुग्यो?
Thank you so much. Only 28.
बिरालो
यो मिठो होला त।
दाइलाई खुवाउ त, मलाई नखुवाउ, दाइलाई खुवाउ त, दाइलाई। तिमी मलाई भनेको त घाँस राख्न
आकाश भाइको बर्थडेको केक चाहिँ अब अहिलेसम्म काम गरियो, खाने क्रम कार्यक्रम हुँदैछ। भाइको लागि गिफ्ट चाहिँ कसले ल्याइदिएको कोनि, बा बुहारीले पनि हुनसक्छ। अब
हो
खानु पर्यो नि त, अनि भाइले दिनु भनेछ के अरे?
छोडेको। बियरले मुख धुन्छु खान्न, भाइले बियर किनिदियो न खान्न भन्दा भन्दै पनि भाइको बर्थडे हो, केही न केही गर्नुपर्छ, बियरले मुख धुन्छु। के अब जाडो मौसम छ, अलिकति अनुहार मेरो चमक आउला, अब बिहे गर्नुपर्ने छ फागुनमा, that's it.
अनि त्यसो भए अनुहारमा चमक आओस् भनेर अब बियरले मुख धुने ठिक
बियरले मुख धुने, बियरले भित्रको दिल शान्त हुन्छ भने बाहिरको अनुहार पनि शान्त होला नि त, क्लियर होला।
होला।
त्यही भएर बियरले मुख धुने, ह्यान्डसम हुने। अब।
साथीहरू, यो सब हिजो बेलुकीको भिडियो रहेको थियो। अनि नि मैले जुन बर्थडेवाला भाइ आकाश भाइलाई मैले हिजै आशीर्वाद दिएको थिएँ, शुभकामना, बर्थडेको शुभकामना साथै साथै आशीर्वाद दिएको थिएँ। आशीर्वाद चाहिँ भुइँमा झर्न नपाई आशीर्वाद लागिसकेको छ। भाइले अब हिजै बुहारी भित्राइसकेको अवस्था छ। त्यसैले एकदम धेरै म पनि खुसी छु। अनि भाइको प्रगति होस्, उन्नति प्रगति होस्, अब बुहारीसँग साथसाथै राम्ररी गरेर खानु, अब घर परिवारलाई खुसी सुखी राख्नु, घर थामेर बस्नु भन्न चाहन्छु। अनि फेरि पनि वैवाहिक जीवनको शुभकामना साथै उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्न चाहन्छु। अनि धेरै धेरैभन्दा धेरै आशीर्वाद दुवैजनालाई। अनि म एकदमै धेरै खुसी छु। अनि भाइलाई अब अर्को सालबाट चाहिँ बर्थडे र विवाह एनिभर्सरीसँगै मनाउनुपर्छ। अब हिजो बर्थडेको केकहरू 6-7वटा देखिरहेको थिएँ। अनि अब फेरि आउने बर्थडे प्लस बिहेको एनिभर्सरी अब दुइटैमा चाहिँ अनि एक दर्जन केक काट्नुपर्छ ल भाइ भन्दै आजको लागि चाहिँ आज मङ्सिर 14 गते यो भिडियो बनाइरहेको छु। अनि आजको लागि चाहिँ यति नै। मेरो युट्युब च्यानल मार्फत मेरो भाइ बुहारीलाई वैवाहिक जीवनको शुभकामना, ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु। यति भन्दै मेरो युट्युब च्यानलबाट मलाई पनि आजको लागि बिदा दिनुहोस्। Bye bye.